नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी सरकारले भूकम्प प्रभावित क्षेत्रका जनताका लागि राहत र पुनर्निर्माणलाई तीव्रता दिने निर्णय आज बसेको मन्त्रीपरिषद बैठकले गरेको छ। अब भूकम्प पीडितहरूको राहत वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाउनका लागि सम्बन्धित निकायलाई निर्देशन दिने र आवश्यक सामग्रीको प्रबन्ध गर्ने सरकारले निर्णय गरेको छ। तर भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिमका प्रभावितहरू अहिलेसम्म खुला आकाशमै बस्नु परेको, एउटा त्रिपाल समेत प्राप्त गर्न नसकेको भनेर गुनासो गरिरहँदाखेरि सरकारले व्यवस्थापन कसरी गरिराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला। उहाँसँग यो विषय सँगसँगै पछिल्लो समय खास गरी प्रमुख राजनीतिक दलहरू जो संविधान ल्याउँदाखेरिका वा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका सहयात्री दल थिए, ती दलका बीचमा नयाँ ढङ्गबाट छलफलको थालनी भएको छ। अब शान्ति र संविधानमाथि खतरा पैदा भएको र त्यो खतरा चिर्नका लागि संविधान जारी गर्दाखेरिका सहयात्री दलबीचको एकतालाई वा सहयात्री दलबीचको कार्यगत एकतालाई बलियो बनाउने निष्कर्षमा प्रमुख दलहरू पुगेका छन्। यो आवश्यकता किन पर्यो, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै द्रुत बस सेवा केही दिनमै अर्थात् असोज 3 गते संविधान दिवसको दिन सुरु भएको द्रुत बस सेवा 48 दिन नपुग्दै बन्द हुने अवस्थामा किन पुग्यो, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब राहतबाटै सुरु गरौँ। आज मन्त्रीपरिषद बैठक, भर्खरै मन्त्रीपरिषद बैठकबाट तपाईँ यहाँ आउनु भएको छ सिधै। तपाईँहरूको एक एक महिनाको तलब भूकम्प पीडितलाई दिने एउटा निर्णय भएको छ। अब राहत र पुनर्स्थापनाको विषयमा पीडितहरूले अहिलेसम्म राहत, पहिलो चरणकै राहत पाउन नसकेको गुनासो गरिरहँदाखेरि मन्त्रीपरिषदको निर्णय के हो?
यहाँले भने जस्तै म चाहिँ भर्खरै भूकम्प प्रभावित क्षेत्रबाट सिधै काठमाडौँ र विशेष रूपमा चाहिँ भूकम्प पीडितहरूलाई राहत उद्धार सहयोगका निम्ति बसेको मन्त्री परिषदको बैठकबाट सिधै यो हिमालय टेलिभिजनमा म आएको छु र त्यहाँको स्थितिका बारेमा म अपडेट पनि छु, पछिल्लो समयमा त्यहाँ जानकारी पनि छ र खास गरी आज यी विषयहरू जो चाहिँ भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम, सल्यान समेत धेरै प्रभावित छ, ती जिल्लाहरूको भ्रमण सकेर त्यहाँको अनुभव, त्यहाँको अवस्थाको बारेमा मन्त्री परिषदको बैठकमा पनि मैले सबै कुरा ब्रिफिङ गरेको छु। र खास गरी अब यो विनाशकारी भूकम्प जो नजानु पर्थ्यो, यो जुन खालको चाहिँ जनतालाई अत्यन्त ठुलो आहत दिने गरी भूकम्प आयो, ठुलो क्षति पुर्यायो, धेरै व्यक्तिहरूको ज्यान पनि गयो। म उहाँहरूप्रति सम्मान र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। धेरै व्यक्तिहरू घाइते पनि हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र सरकारले भूकम्प आउन बित्तिकै त्यही रातिबाट भूकम्पमा प्रभावित भएका, भूकम्पमा परेका व्यक्तिहरूलाई उद्धार गर्ने र उपचारका निम्ति व्यवस्था मिलाउनका निम्ति राति नै हामीले काम सुरु गरेका थियौँ। 1 बजेदेखि नै यो काममा सरकार लाग्यो र बिहानै 6:30 बजे नै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा डाक्टर औषधि सहितको टिम भूकम्प प्रभावित क्षेत्रमा जाने स्थिति बन्यो। र त्यसपछि हामी केही मन्त्रीहरू जो सम्बन्धित भूकम्प पीडितहरूलाई सहयोग गर्ने विषयसँग सम्बन्धित मन्त्रालय, जस्तो अब सडकहरू अवरुद्ध थिए, हामीले राति नै बिहानै 2 बजेदेखि नै मेसिनहरू हिँडालेर 3 बजेदेखि नै काम सुरु गर्ने गरी रातारात हामीले सडकहरू खुलायौँ, जसले गर्दाखेरि
त्यो खुलाउनु पर्यो। भौतिक पूर्वाधार मन्त्रालय त्यहाँनिर सक्रिय भयो।
त्यहाँनिर जोडिनु पर्यो, स्वास्थ्य मन्त्रालय जोडिनु पर्यो। यसरी हामी चाहिँ सम्बन्धित मन्त्रीहरू पनि त्यहाँ पुग्यौँ। अब मेरो आफ्नो जस्तो चाहिँ ऊर्जा मन्त्रीज्यू, मेरो त आफ्नो क्षेत्र पनि भयो, त्यही हिसाबले पनि हामी त्यहाँ चाहिँ अलिक केन्द्रित भएर पनि लाग्यौँ। भूकम्प गएको दिनदेखि नै हिजोसम्म म चाहिँ त्यही क्षेत्रमा सक्रिय रूपमा पनि लागेँ। र यसरी उद्धार र राहतको काम सरकारको तर्फबाट कसैले पनि गुनासो गर्ने अथवा कसैले आलोचना गर्ने स्थिति बन्न हामीले दिएनौँ। उद्धार छिटोभन्दा छिटो र उपचारको काम चाहिँ व्यवस्थित रूपमा हामीले अगाडि बढायौँ।
उद्धार र उपचारमा सरकार जति संवेदनशील भएर लाग्यो नि, तर राहत वितरणमा सरकार त्यति नै असंवेदनशील भयो भन्ने टिप्पणी पनि भइरहेछ।
होइन, असंवेदनशील नै त भएको होइन। यहाँले भनेको कुरामा म अलिकति सहमत पनि के कुरामा छु भने राहत वितरण जसरी उद्धारको काम तीव्र र व्यवस्थित भयो, अब मूल कुरा त मान्छेको ज्यान जोगाउने नै हो, होइन, बचाउने कुरा नै थियो। र राहत वितरणको कुरालाई पनि हामीले भोलिपल्टै बसेको क्याबिनेटको बैठकले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय पनि गर्यो र त्यही अनुसारको व्यवस्थापन पनि गर्यो। उपचारको केन्द्र हामीले नेपालगञ्जलाई बनायौँ, भेरी हस्पिटललाई भने राहत वितरणको केन्द्र चाहिँ सुर्खेतलाई बनायौँ र सुर्खेतमा चाहिँ राहत जसले राहत सहयोग उपलब्ध गराउन चाहन्छ त्यसले चाहिँ एक किसिमले त्यहाँ दर्ता गर्ने अनि इन्ट्री गरेर मात्रै त्यो राहतको सामग्री चाहिँ व्यवस्थित रूपमा एकद्वार प्रणालीबाट डुप्लिकेसन नहुने गरी। अब हिजो जस्तो 72 सालको चाहिँ अनुभव छ नि, जो पनि जाने जथाभावी वितरण गर्ने, कहीँ राहतहरू धेरै हुने थुप्रिने, कहीँ चाहिँ नपुग्ने, अझ दुर्गममा अझ बाटोघाटो नपुगेका ठाउँहरूमा झन् मान्छेहरूले चाहिँ राहत नपाउने यो स्थिति नहोस् भनेर एकद्वार प्रणालीबाट हामीले व्यवस्थित गऱ्यौँ। केही केही गुनासाहरू छन्, जति व्यवस्थित हुनुपर्ने त्यति भएन। सदरमुकाममा गएर राहत बस्यो, सुर्खेतमा राहत बस्यो,
भण्डारमा राहत छ, जनताको घरमा खाने चामल छैन, रात बिताउनका लागि एउटा तिरपाल समेत छैन।
गाउँमा चाहिँ अलि कतिपय ठाउँमा अब त्यो नभएकै त होइन, केही केही ठाउँमा अझै पनि व्यवस्थित हुन सकेका छैन। किनभने त्रिपालहरू पनि पुगेको छ, टेन्टहरू पुगेको छ, त्यस्तै गरी चाहिँ खाद्य सामग्रीहरू पनि पुगेको छ, औषधिहरू पनि पुगेको छ। केही ठाउँमा जति व्यवस्थित हुनुपर्ने त्यति भएको छैन। त्यसलाई चाहिँ व्यवस्थित गर्न, जस्तो अस्ति यो जाजरकोटको खलङ्गामा चाहिँ सदरमुकाममा विपद व्यवस्थापन जिल्ला समितिको मिटिङ पनि बस्यो। सल्यानको जिल्ला विपद व्यवस्थापन समितिको बैठक त प्रभावित ठाउँमै दारमा गाउँपालिकाको वडा नम्बर 5 को वडा कार्यालयमै हामी बस्यौँ। मैले दुवै चाहिँ जिल्लाका चाहिँ विपद व्यवस्थापन समितिका बैठकहरू एटेन्ड पनि गरेँ र त्यहाँ हामीले समस्याहरू पनि सुन्यौँ। केही केही समन्वयको समस्या छ, कतिपय ठाउँमा अलि राहत बढी जाने, कतिपय ठाउँमा कम जाने स्थिति पनि छ। अनि विवरण आउने कुरामा पनि समस्या छ, सूचना त जस्ताको तस्तै आउनु पर्यो, विवरण आउने कुरामा पनि समस्या। किनभने अब यो चाहिँ डिजास्टरको बेलामा, यो सङ्कटको बेलामा भने जस्तो सोचे जस्तो व्यवस्थित रूपमा काम गर्न पनि अप्ठ्यारो हुन्छ होला सम्बन्धितलाई।
जस्तो कतिपयले के भनेका छन् भने, तपाईँले जाजरकोटको खलङ्गाको कुरा गर्नुभयो नि, खलङ्गा क्षेत्र भएको भेरी नगरपालिकाका मेयर सिपी घरतीले सामाजिक सञ्जाल मार्फतै भन्नुभएको छ, हामीसँग पनि भन्नुभएको छ, राहत वितरणमा दलीय प्रभाव देखियो, त्यसमा पनि माओवादीका नेताहरूले राहत खोसेर लिएर गए। अझ सल्ली बजारबाट 3 ट्रक सामान जाजरकोटको खलङ्गाका लागि गएको सामान लुटेर रुकुम पश्चिमका लागि लिएर गइयो। त्यस्तो अवस्था हो।
अब यस्तो चाहिँ अब राहत कसैले लुटेर जबरजस्ती लिएको भन्ने त मलाई लाग्दैन। र अब दलीय कुरा गर्ने हो भने विभिन्न दलहरू जो चाहिँ अलिकति अलि बलिया छन् ती सम्बन्धित ठाउँहरूमा या निर्वाचित भएका छन्, चाहे सङ्घमा, प्रदेशमा वा स्थानीय तहमा, उनीहरूले अलिकति यसलाई चाहिँ पोलिटिकल बेनिफिट लिने गरी गर्न खोजेका गुनासोहरू आएका छन्।
रुकुम पश्चिमका सांसद जनार्दन शर्माले आज उहाँले त स्पष्टीकरण नै दिनु पर्यो,
जस्तो विपद व्यवस्थापन होइन, त्यो घटनाको बारेमा त होइन, त्यो घटनाको बारेमा त म अब प्रश्न पनि छैन, त्यस्तो हो जस्तो पनि लाग्दैन। तर जे होस् त्यहाँ सुन्दाखेरि हामी त्यो विपद व्यवस्थापन समितिको बैठकमा बस्दाखेरि पनि केही दलीय गन्ध आयो होइन, अलि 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 आफ्नालाई चाहिँ राहतका सामग्री दिने, कतिपय ठाउँमा राहत सामग्री अलि जम्मा गरी राख्ने होइन, लक्षित ठाउँमा लक्षित व्यक्तिहरू, पीडित व्यक्तिहरू कहाँ सहज रूपमा नपुग्ने जस्ता गुनासाहरू बैठकमा आए, छलफल भयो र अब यसलाई चाहिँ एकद्वारबाट व्यवस्थित गर्ने भन्ने एउटा निर्णय पनि भयो।
देखिन्थ्यो
हामी त्यो बैठक सकेरै त्यहाँबाट हिँड्यौँ पनि।
भनेको राहतमा राजनीति गर्न खोज्नेहरूलाई सरकारले कारवाही गर्छ?
हो, यस निश्चित रूपमा पनि हामीले के भनेका छौँ भने यो राहतको बेलामा राजनीति गरेर अझ जनतालाई बढी आहत दिने काम चाहिँ गर्न हुँदैन। किनभने यो राजनीतिक विषय पनि होइन, यो स्टन्टबाजी गर्ने विषय पनि होइन, होइन। अनि कतिपय मान्छेहरू गएर चाहिँ एउटा व्यक्ति पीडितलाई चाहिँ छोएको छ, समातेको छ, फोटो खिचेको छ, होइन, अलिकति सामान दिएको छ, अनि प्रचारबाजी गरेको छ, सरकारलाई गाली गरेको छ। यो यस्तो बेला होइन जस्तो लाग्छ मलाई। सबैले मिलेर जो जसले जे गर्न सक्छ, हामी पनि त 4-5 दिनसम्म हामी फिल्डमा छौँ, कहीँ कतै चाहिँ त्यो स्टन्टबाजी गर्ने गरी प्रचारबाजी गर्ने गरी त गएनौँ। त्यहाँ चाहिँ समस्या बुझ्यौँ, समस्यासँग चाहिँ अलिकति के अरे सम्बन्धितहरूसँग छलफल पनि गऱ्यौँ, समस्या समाधानका उपायहरू खोज्यौँ, त्यहाँका डिमान्डहरू, त्यहाँका समस्याहरू सङ्कलन गरेर केन्द्रमा ल्यायौँ, क्याबिनेटमा राख्यौँ अथवा सम्बन्धित निकायलाई दियौँ। अब यो तरिकाले सबै मिलेर पूर्वाग्रह बिना, आग्रह बिना दलीय
तपाईँको समस्या समाधान गर्नका लागि समन्वय गर्ने निकायको व्यक्ति हुनुहुन्छ, तपाईँले त्यो काम गर्नुभयो। त्यहाँ त तपाईँले देख्नुभयो होला नि, असम्बन्धित व्यक्तिहरू भिआइपीहरूको लर्को त देख्नुभयो तपाईँले, होइन?
त्यही भएर मैले भनेको
सुरक्षा निकायलाई भूकम्प पीडितको उद्धार गर्ने कि उनीहरूलाई राहत वितरण गर्ने कि ती भिआइपीको सुरक्षा दिने?
हो, त्यो पनि अब त्यहाँ चाहिँ त्यस्तो साह्रै भिआइपीहरूको चाहिँ लर्को नै अब आफ्ना तरिकाले को को गयो त्यो आफ्नो कुरा भयो, त्यो पनि समस्या छ होइन। तर चाहिँ सरकारका तर्फबाट जस्तो सम्माननीय राष्ट्रपति एउटा सहानुभूति व्यक्त गर्न जानुभयो, त्यसबाहेक त हामी त कामले नै गयौँ नि जानुपर्नेहरू। प्रधानमन्त्री सुरुमै जानुभयो, एकदम राम्रो सन्देश पनि गयो। अब उप प्रधानमन्त्री रक्षा मन्त्री चाहिँ सेनाले नै राहत वितरणमा ठुलो सहयोग गरेको छ, कोअर्डिनेसन गर्नुपर्छ, त्यही क्षेत्र पनि हो, त्यही प्रदेश पनि हो। उप प्रधानमन्त्री, अर्को उप प्रधानमन्त्री चाहिँ गृहमन्त्री नै हुनुहुन्छ होइन। यो डिजास्टरको विषय चाहिँ गृह मन्त्रालयकै विषय हो होइन।
विपद व्यवस्थापनको जिम्मा उहाँकै हो।
ऊर्जा मन्त्री आफ्नै जिल्लामा त्यति ठुलो विपद आएको छ, म त्यही क्षेत्रको चाहिँ प्रतिनिधि हुँ, सम्बन्धित चाहिँ मन्त्रालय पनि भएको कारणले हामी परिभाषित मान्छेहरू मात्रै सम्बन्धित ठाउँमा गएर समन्वय गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने काम हामीले गरेका छौँ। जसले गर्दा चाहिँ यो डुप्लिकेसन हुने कुरा, अलि भद्रगोल हुने कुरा, अव्यवस्थित हुने कुरा, त्यो चाहिँ राहत वितरणमा चाहिँ बदमासी हुने कुरा नियन्त्रण पनि भएको छ। र अब अहिले आएका चाहिँ जे जे कमेन्टहरू छन्, जे गुनासा छन्, केही केही चाहिँ अहिले समस्याहरू छन्, ती समस्या पनि फिल्डमै पनि हामी जिल्ला व्यवस्थापन विपद व्यवस्थापन समिति र त्यहाँका चाहिँ अरू साथीहरूसँग पनि छलफल गरेर त्यही समाधान गर्ने गरी पनि हामीले निर्देशन दिएका छौँ।
जस्तो अब तपाईँ
र अब चाहिँ आजको क्याबिनेटको बैठकले पनि प्रष्ट रूपमा चाहिँ राहत वितरणको कामलाई चाहिँ एकदम व्यवस्थित गर्ने गरी अगाडि बढ्ने निर्णय गरेको छ। हामी यसलाई चाहिँ अलिकति केही आएका गुनासा समेत सम्बोधन हुने गरी राहत वितरणको यो चरण राहत वितरणको चरण हो होइन। र मान्छेलाई चाहिँ अस्थायी बसोबासको व्यवस्था गर्ने, यो चिसोमा चाहिँ न्यानो कपडाहरूको व्यवस्था गर्ने, यो समयमा चाहिँ राहत वितरण
भनेको ती पीडितहरूले न्यानो कपडा पाउँछन्, अस्थायी बसोबासको प्रबन्ध सरकारले गरिदिन्छ उनीहरूको।
गर्छ। त्यो त हामीले काम सुरु गरिसकेका छौँ। हामीले आज कार्यविधि पनि पास गरिसकेका छौँ।
जस्तो तपाईँ शनिबारदेखि बुधबारसम्म प्रभावित क्षेत्रमा हुनुहुन्थ्यो होइन, जाजरकोट, रुकुम पश्चिम, सल्यान लगायतका जिल्लाहरूमा तपाईँ घुम्नुभयो, त्यहाँको वस्तुस्थिति देखेर आउनुभयो। त्यहाँ अहिले तत्कालका लागि भूकम्प पीडितहरूका लागि आवश्यक चिज के छ, राज्यले दिन नसकेको चिज के हो?
अहिले चार पाँचवटा कुरा छन्। अब दिन त हामीले त्यो सबै कुरा प्रयत्न गरिरहेका छौँ, व्यवस्थापन गरिरहेका छौँ। पहिलो नम्बरमा चाहिँ जो खुल्ला आकाशमा मान्छेहरू छन्, कस्तो चाहिँ सिनारियो छ त्यहाँ भन्दाखेरि, जस्तो चाहिँ कसैको त घर पूर्ण रूपमा क्षतिग्रस्त भयो, अब बितेका त बितिहाल्यो होइन, अब बाँचेकाहरू पनि चाहिँ अब घरविहीन भएका छन् होइन। घरविहीन भएकाहरू एकातिर छन्, अर्कोतिर कतिपय घरहरू उभिएको त छ घर होइन, तर चाहिँ त्यो बस्न लायक छैन, किनकि जग भासिएको छ, भित्ता फुटेको छ, छत भत्किएको छ, त्यो एकदम एक किसिमले चाहिँ ड्यामेज भएको छ। त्यस्ता घरहरूमा पनि बस्न मिलेन, त्यस्ता मान्छेहरू पनि खुल्ला आकाश मुनि आउनु पर्यो।
त्यहाँका सबै मानिस खुल्ला आकाशमा छन्,
अब तेस्रो अर्को एउटा समस्या के भन्छ, अलिअलि चर्किएको वा चाहिँ कच्ची घर, जो वल्लो घर चाहिँ त्यही खालको चाहिँ भत्किएको छ, पल्लो घर चाहिँ संयोगले बचेको छ, त्यो घरमा बस्न पनि त्रास छ नि होइन, किनकि त्यो भूकम्प पनि आइरहेकै छ। अब हामी नै भूकम्प आएको बेलामा त्यही ठाउँमा थियौँ, म चाहिँ गाडीमा छु, वरिपरि चाहिँ पहिराहरू आए, त्यहाँनिर चाहिँ भएका अगाडि देख्दा देख्दै घरहरू भत्किए होइन, पराकम्प चलिरहेको छ, त्यहीँनिर चिल्ली बिल्ली एउटा चाहिँ कहाले लाग्दो अवस्था मैले प्रत्यक्ष रूपमा देखेँ भने त्यो त्यस्तो अवस्था आउँछ कि भनेर त्रसित छन् मान्छे, तिनीहरू पनि घरमा बस्न सकिरहेका छैनन्।
पराकम्प चलिरहेछ,
त्यसकारण अहिले चाहिँ क्याटेगोरिकल्ली सबभन्दा पहिले टेन्टको त्रिपालको व्यवस्था गर्ने तत्काल, र कमसेकम चाहिँ त्यो मान्छेहरूलाई चाहिँ चिसोबाट जोगाउने गरी व्यवस्था गर्नुपर्नेछ। अनि कमसेकम चाहिँ चिसो भुइँमा चाहिँ राख्ने अब बिछ्याउने चाहिँ म्याट्रिक्स लगायतका चाहिँ सामग्रीहरू चाहिनेछ, कम्बल ब्ल्याङ्केट जस्ता चाहिँ ओढ्ने सामग्रीहरू चाहिएको छ। बालबालिकाहरू चाहिँ बहुत बिचल्लीमा छन्, उनीहरूलाई न्यानो कपडा चाहिएको छ, वृद्धहरू छन्, बिरामीहरू छन् होइन, अशक्तहरू छन्, त्यस्ताहरूलाई पहिलो प्रायोरिटी गरेर चाहिँ न्यानो कपडाको व्यवस्था गर्नुपर्ने एउटा पाटो। अर्कोतिर चाहिँ खाद्यान्न पनि पुरिएको छ मान्छेहरूको, खाद्यान्नको व्यवस्था गर्नु पर्यो। फेरि कस्तो छ भने खाद्यान्न गएकै खाद्यान्न पनि गुणस्तरीय छ कि छैन होइन, कहिलेकाहीँ त्यसले नै फेरि अर्को चाहिँ महामारी ल्याउने हो कि त्यो पनि विचार गर्नु हो।
उसै त स्वास्थ्य क्षेत्रमा संवेदनशील ठाउँ हो त्यो।
एकदम संवेदनशील ठाउँ हो, महामारी भइरहने ठाउँ हो, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ दोस्रो कुरा। तेस्रो कुरो अब कतिपय चाहिँ वस्तुभावहरू गाई भैँसी जस्ता चाहिँ घरपालुवा जनावरहरू मरेका छन्, त्यसले एक किसिमले दुर्गन्ध फैलिन थालेको छ। अर्को महामारीको समस्या, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने छ। भत्किएका घरहरूलाई क्लियर गरेर त्यहाँभित्र रहेको सामग्री चाहिँ उपयोग हुन सक्ने सामग्री सङ्कलन गरेर तिनीहरूलाई चाहिँ क्लियर गरेर अब नयाँ ढङ्गले सोच्नुपर्नेछ।
त्यसका साथसाथै एकदम संवेदनशील सुत्केरी र बालबालिकाहरू होइन एकदम ठुलो चाहिँ एउटा समस्यामा छन्, तिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने छ। र परिवारका सदस्यहरू आफ्नो आँखा अगाडि बितेका परिवारका सदस्य जो बाँचेका छन् उनीहरू एकदम विक्षिप्त जस्तै छन् होइन, एकदम एबनर्मल जस्तो छन्, उनीहरू एकदम ठुलो पीडामा पनि छन्। तिनीहरूलाई चाहिँ मनोपरामर्श एकदम एकदम चाहिँ धेरै चाहिँ मेहनत गर्नुपर्छ, मनोपरामर्शको मनोवैज्ञानिक ट्रिटमेन्टको जरुरी छ।
उनीहरूलाई सामान्य अवस्थामा फर्काउन निकै अप्ठ्यारो छ।
यस्ता कामहरू क्याटेगोरिकल्ली गर्नुपर्छ। र अब यहाँनिर चाहिँ त्यसैले एकातिर चाहिँ राहत व्यवस्थापन गर्नुपर्यो, खाद्यान्न लत्ता कपडा, अर्कोतिर चाहिँ औषधि चाहिँ व्यवस्था गर्नुपर्यो जो चाहिँ त्यहीँ पनि अब चोटपटक लागेका मान्छेहरू छन्। तेस्रो कुरा भनेको चाहिँ व्यवस्थापकीय काम गर्नुपर्यो। मैले भने नि मरेका ऊ चाहिँ गाई भैँसी लगायत पशु चौपायाको व्यवस्थापनको कुरा, अनि मनो परामर्श दिने कुरा र अस्थायी रूपमा अस्थायी व्यवस्थापन, अस्थायी घर।
पशु चौपायाको व्यवस्थापन गर्नु पर्यो। त्यसका लागि राज्यका सबै संयन्त्र,
अब टेन्सन त अहिले तत्काललाई गरौँला, तर छिटोभन्दा छिटो तीव्र रूपमा चाहिँ अब यो चाहिँ के अरे अस्थायी बसोबासको व्यवस्था गर्ने।
अब त बर्खा लाग्छ,
यसका निम्ति तपाईँले सोध्न खोजेको प्रश्नको मैले बुझेको छु। त्यसका निम्ति हामीले एउटा कार्यविधि संशोधन गरेर जस्तो कस्तो समस्या भने राहत सामग्री चाहिँ सुर्खेतसम्म पुग्यो, सुर्खेत छोड्यो राहत चाहिँ उपलब्ध गराउने पक्षले, त्यहाँबाट जिल्लामा लिएर वितरण गर्नका निम्ति ढुवानी खर्च के गर्ने भन्ने पनि खर्च गर्न सक्ने व्यवस्था रहेनछ होइन। त्यसकारण चाहिँ अब कतिपय बिरामीहरूलाई चाहिँ उपचारको निम्ति चाहिँ काठमाडौँ पठाउनु पर्ला, टिकट कसरी व्यवस्था गर्ने भन्ने सम्मका समस्याहरू। म आफै पनि हिजो चाहिँ नेपालगञ्ज त्यहाँ भेरी हस्पिटलमा गएँ, अनि त्यहाँ बिरामीहरूको उपचारको अवस्था बुझ्ने काम भयो। त्यहाँ डाक्टरहरूसँग, त्यहाँ व्यवस्थापकहरूसँग पनि बसेर छलफल गर्यो, अझै राम्रो गर्नुहोस् भन्यो, एउटा कुरा भयो। तर त्यहाँबाट चाहिँ काठमाडौँ रिफर गरिएका बिरामीहरू पनि छन् होइन, उनी
काठमाडौँ रेफर गरिएका बिरामीको म समस्या तपाईँलाई सुनाइदिन्छु। 26,000मा बङ्गाराको अपरेसन गर्नुपर्ने, राज्यले निःशुल्क उपचार गर्ने भनेको छ। तपाईँले भने जस्तै कार्यविधिको अभावमा निःशुल्क उपचार उहाँहरूको हुन सकेको छैन।
हो, त्यही भएर त्यो समस्या छ। अर्को टिकट पनि होइन, जस्तो चाहिँ नेपालगञ्जबाट काठमाडौँ आउनका निम्ति प्लेन टिकट चाहियो, प्लेन टिकट कसले गर्ने भन्ने सम्मका सानातिना समस्याहरूले उपचारमा पनि अप्ठ्यारो परेको, राहत पुर्याउने कुरामा अप्ठ्यारो परेको, ढुवानी कसरी गर्ने भन्ने कुरामा, त्यही भएर यो सबै कुरा सम्बोधन गरेर कार्यविधि हामीले पास गरिसकेका छौँ। र अस्थायी बसोबासको व्यवस्थाका सन्दर्भमा पनि हामीले चाहिँ त्यो कार्यविधि तयार गरेका छौँ, कार्यविधि ड्राफ्ट भएको छ, त्यो चाहिँ हामी छिट्टै चाहिँ पास गर्छौँ। यस हिसाबले कार्यविधि संशोधन पनि गरियो, नयाँ कार्यविधि पनि बनाउँछौँ। बनाइसकेपछि राहत व्यवस्थापनदेखि अस्थायी व्यवस्थापनसम्मको कामलाई हामीले चाहिँ व्यवस्थित गर्छौँ यो चरणमा।
भनेको जस्तो 72 सालको भूकम्पबाट हामीले ठुलो पाठ सिक्यौँ। अब यस्ता विपद आइलाग्यो भनेदेखि त्यसको चाहिँ तत्काल हामी क्विक रेस्पोन्स गर्न सक्छौँ, उद्धार र उपचार सँगसँगै पुनर्स्थापनाको काम पनि तत्काल गर्न सक्छौँ भन्ने जुन एउटा बुझाइ थियो नि, त्यो बुझाइ चाहिँ बुझाइ मात्रै रहेछ, व्यवहार त त्यो असफल रहेछ होइन।
होइन, अब यो त सोचिएन, हिजो सोचिएन, अहिले चाहिँ हामीले क्विक नै गरेका छौँ होइन, तत्काल गर्नुपर्ने काम। अब चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको जो काम छ र डिजास्टर भइहाल्दाखेरि पूर्व तयारीको कुरा छ, यो तीनवटा कामका निम्ति अब चाहिँ कानुनी, संरचनागत, बजेटरी व्यवस्था चाहिँ हामीले गर्नुपर्ने छ। यो काम हामी गर्छौँ। सरकारले चाहिँ तीव्र रूपमा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको काम गर्ने निर्णय पनि गरिसकेको छ। त्यसका निम्ति आवश्यक पर्दा कानुन पनि हामी बनाउँछौँ। अब घरहरूकै सन्दर्भमा पनि अब पुनर्निर्माण गरिने घरहरू भूकम्प प्रतिरोधी हुनु जरुरी होला होइन, पहिरो नआउने ठाउँ, त्यो पहिरोको जोखिम नआउने ठाउँमा होइन, त्यसका निम्ति आवश्यक परे कानुनै बनाउँछौँ, ऐन नै बनाउँछौँ फास्ट्यागबाट काम गर्नका लागि।
त्यसका लागि फेरि अर्को मापदण्ड चाहिएला।
अहिलेको रेगुलर कानुनले त त्यो सम्बोधन गर्दैन होइन।
भनेको अब यो
जस्तो अहिलेको खरिद ऐनले यो खरिद व्यवस्था त त्यति तत्काल गर्न सकिँदैन, ढिलो ढालो हुन्छ, अप्ठ्यारो हुन्छ।
रोक्छ, सबै रोक्छ
त्यसकारण चाहिँ तीव्र रूपमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको कामका लागि कानुनी, संरचनागत, बजेटको व्यवस्था समेत हामी चाहिँ तीव्र रूपमा यो काम अगाडि बढाउँछौँ।
भनेको जस्तो अब पुनः
र अब सँगसँगै अर्को कुरा चाहिँ जस्तो अब हाम्रो अहिलेसम्मको कस्तो भयो भने विनाश भइसकेपछि कुनै डिजास्टर भयो, विपत्ति आइलाग्यो, विनाश भयो, त्यसपछि मात्रै चाहिँ सहयोग खोज्ने होइन, त्यसपछि मात्रै उद्धार राहतको व्यवस्था गर्नेतिर हामी दौडधुप गर्छौँ अनि पूर्व तयारी केही पनि छैन।
हाम्रो पूर्व तयारी छैन।
त्यसकारण चाहिँ म एकदम प्रशंसा गर्छु रेड क्रसको। रेड क्रसले सानै चाहिँ परिमाणमा भए पनि केही राहत सामग्रीहरू जिल्ला जिल्लामा राखेको कारणले तत्काल एउटा घर आगलागी भयो भने तुरुन्तै चाहिँ कम्बल पठाउँछ होइन, खाद्यान्न चाहिँ तपाईँको क्षति भयो भने तुरुन्त केही खाद्यान्न पठाउँछ। एउटा सुरुमै तत्कालै एउटा चाहिँ राहतको एउटा अनुभूति गएको छ। त्यसैले प्रधानमन्त्रीज्यूले पनि घोषणा गर्नुभएको छ, सरकारले एक खालको निर्णय पनि गरेको छ र अब प्रत्येक जिल्लामा हामीले चाहिँ विपद सामग्री एउटा कोष जस्तो राहत कोष, विपद सामग्री राहत कोष स्थापना गर्छौँ 77 जिल्लामा।
तयारी अवस्थामा राख्ने।
त्यसो भने त्यहाँ चाहिँ आवश्यक पर्ने खाद्यान्न, औषधि, लत्ता कपडा लगायतका चाहिँ सामग्रीहरू अथवा चाहिँ उद्धारका सामग्रीहरू होइन पनि व्यवस्था गरेर एउटा उद्धार सामग्री के अरे राहत सामग्री, उद्धार तथा राहत सामग्री कोष हामीले स्थापना गर्छौँ।
अनि अर्को विषय चाहिँ जस्तो अब पुनर्निर्माणको विषय, कम्तीमा 40,000 घर त बनाउनु पर्ने अवस्था देखिया छ प्रारम्भिक प्रतिवेदन अनुसार, अझ त्यो बढ्न सक्छ। अब त्यो अवस्थामा अब पुनर्निर्माण प्राधिकरण 72 सालमा जसरी बनाइएको थियो नि, सरकार त्यही परिकल्पनामा जाँदैछ वा चाहिँ सम्बन्धित स्थानीय तहबाटै त्यो काम हुन्छ?
अब मैले अघि भने नि, अब कानुन संरचना बजेटको विशेष व्यवस्था गरेर मात्रै पुनर्निर्माण र पुनर्स्थापनाका काम हुन्छ। रेगुलर प्रोसेसबाट यो सम्भव छैन। अहिलेको एज it is ऐन कानुनबाट, अहिलेको चाहिँ संरचनाबाट, अहिलेकै बजेटबाट यो सम्भव छैन। त्यसका निम्ति चाहिँ नियम कानुन पनि, संरचनाहरू पनि होइन, अब पुनर्निर्माण प्राधिकरण नै भन्ने कि अरू केही भन्ने कि, अब त्यो त हामीले प्रस्ताव ल्याउँदाखेरि चाहिँ क्वाइन गरौँला र बजेट समेतको विशेष व्यवस्था गरेर नै तीव्र गतिमा एकदम फास्ट ट्र्याकमा युद्ध स्तरमा यो काम चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको तयारी सरकारले सुरु गरिसकेको छ, गर्छ नै।
सरकारले त्यो गर्छ। जस्तो अब मन्त्रीज्यू, जस्तो अब गुनासाहरू क्या, राजनीतिकरण, राहतमा राजनीतिकरण भयो, कार्यकर्ता छानी छानी राहत बाँडियो होइन, खास गरी त्यहाँ आरोप लागेको माओवादीका नेताहरूलाई आरोप लागेको छ क्या, यसरी राजनीति गर्न खोज्नुभयो उहाँहरूले, विपदमा समेत राजनीति भयो भनेर तपाईँलाई पनि केही केही आरोप त लाग्छ होइन। अब सरकारले राहत वितरण एकद्वार प्रणाली भनेको छ, अब चाहिँ सरकारले यो सबै जनताको गुनासो सुनिसकेपछि जनताका लागि तपाईँहरूले राजनीति गर्नुभयो, अब त्यो जनताले गुनासो नगर्ने गरी होइन, राजनीतिक दलको छायाबाट मुक्त भएर वितरण प्रणालीलाई चुस्त बनाउन सरकार चाहिँ प्रतिबद्ध छ होइन त?
अब म चाहिँ आरोप लाग्ने काम गर्दैन, त्यही भएर आरोप लाग्दैन। कतिपय चाहिँ आरोप लाग्ने कामहरू भएका छन्, त्यही भएर केही गुनासाहरू आएका छन् विभिन्न ढङ्गले, तिनीहरूलाई पनि सुल्झाउँदै हामीले चाहिँ वास्तविक पीडितहरूले साँच्चीकै राहतको अनुभूति हुने गरी र उनीहरूको चाहिँ घर दैलोमा उनीहरूको हातमा राहत सामग्री पुग्ने गरी राज्यका सबै संयन्त्रहरू मोबिलाइज गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर सहकार्य गरेर अगाडि बढ्ने, विभिन्न संस्थाहरूको चाहिँ सहयोग लिने र यसलाई चाहिँ अब कुनै आग्रह पूर्वाग्रह बिना व्यवस्थित गर्ने कुरामा सरकार प्रतिबद्ध छ।
स्थानीय सरकारले त गुनासो गरिरहेछ, समन्वय भन्नुहुन्छ तपाईँहरूले।
ती गुनासाहरू पनि हामी किनभने समन्वय भइरहेकै छ, अब पर्याप्त भएको छैन भने त्यसलाई पर्याप्त बनाउला। त्यसकारण चाहिँ समन्वय र सहकार्यका साथ हामी यो साझा विपत्ति हो, त्यसैले साझा ढङ्गले मिलेर नै यो समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
जस्तो केही नेताको नाममा जुन किसिमले विवादित विषयहरू आए नि राहतको सन्दर्भमा, त्यसले त नेपाल सरकारले जसरी काम गरिरहेछ नि, सरकारले गरेको पवित्र उद्देश्यले गरेको काममा पनि हिलो पानीमा माछा मारेको जस्तो भयो नि त होइन, त्यसले त सरकारलाई नै बदनाम गराउँदैन।
होइन, व्यक्तिगत रूपमा कहाँ कहाँ के के घटनाहरू भए त्यसको जवाब सम्बन्धी साथीहरूले नै दिनु होला कि। त्यही भएर त मैले भनेको ओभरअलमा जे जे गुनासाहरू आएका छन्, जे जे कमजोरीहरू भएका छन्, जे जे कमीहरू भएका छन्, कमी पनि भएका हुन सक्छन्, कमजोरी पनि भएका हुन सक्छन्, ती सबै कुरालाई चाहिँ हामीले चाहिँ समाधान गर्ने गरी हामी अगाडि बढ्छौँ।
अब यो सँगसँगै अब विषय मैले अलिकति परिवर्तन गरेँ। अस्ति सर्वदलीय बैठक भनेर बैठक बोलाइयो, तपाईँको पार्टी, तपाईँहरूको हिजोको पार्टी नेकपा एमाले, माओवादी र नेपाली कङ्ग्रेस अनि बाबुराम भट्टराई र केही मधेसवादी दलहरू जो चाहिँ बृहत शान्ति सम्झौतादेखि यताका संविधान जारी गर्दासम्मका सहयात्री दल भनेर बैठक बोलाइयो होइन। त्यसले चाहिँ के भन्यो भने त्यो बैठकको निष्कर्ष चाहिँ शान्ति र संविधान खतरामा छ, निष्कर्ष त्यो सुनियो प्रधानमन्त्रीको मुखबाट पनि अरू नेताहरूको मुखबाट नि। के अहिले साँच्चीकै शान्ति र संविधान सङ्कट उन्मुख भएको हो?
अब यो वास्तवमा चाहिँ नेपालमा राजनीतिक स्थिरता नचाहने, नेपालमा समृद्धि देख्न नसक्ने, नेपाल माथि उठेको, अगाडि बढेको, नेपाली जनताहरू सुखी भएको, खुसी भएको देख्न नचाहने केही शक्तिहरू छन्।
ती नेपालभित्रै छन्, आन्तरिक शक्ति हुन्
कतिपय बाह्य शक्तिहरू पनि छन्। बाह्य शक्तिको आफ्नो आफ्नो चासो, सरोकार, उनीहरूको चाहिँ स्वार्थ होला। नेपालभित्र पनि त्यस्ता शक्तिहरू छन्। धमिलो पानीमा माछा मार्न खोज्ने, केही न केही चाहिँ भद्रगोल गरिरहने, केही न केही वितण्डा गरिरहने, कहीँ धार्मिक वितण्डा सिर्जना गर्ने मान्छेहरू यसरी नेपाली मिलेर बसेको नेपाली सोसाइटीलाई डिस्टर्ब गर्ने के होइन। त्यहाँ चाहिँ अब मुस्लिमलाई उचालेको छ हिन्दूका विरुद्ध, हिन्दूलाई उचालेको छ मुस्लिमका विरुद्ध। युगौँदेखि सँगै चाहिँ भाइ भाइ भएर बसेका होइन ऊ चाहिँ समुदायहरूलाई पनि उच्काउने, उचाल्ने, प्रोभोकेटेड गर्ने त्यस्ता प्रवृत्तिहरू। कतिपय ठाउँमा चाहिँ अरू विभिन्न नाममा चाहिँ मान्छेलाई प्रयोग गर्ने, विभिन्न स्टन्टबाजीहरू गर्ने, यो प्रवृत्ति समग्रमा नेपालका विरुद्धमा, राष्ट्रका विरुद्धमा, आन्दोलनका क्रान्तिका उपलब्धिहरूका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, शान्ति एउटा शान्तिपूर्ण नेपाललाई चाहिँ त्यो शान्ति बिथोलिने अवस्थामा पुर्याउनका निम्ति चलखेलहरू, प्रयत्नहरू, प्रयासहरू अँध्यारो कोठामा र खुल्लै ऊ चाहिँ मैदानमा पनि त्यस्ता खालका जो गतिविधि गरिरहेका छन्
भने त्यो चाहिँ पुरातन शक्तिले गरिरहेछ।
पुरातन शक्तिहरू, कतिपय अति दक्षिणपन्थी शक्तिहरू, कतिपय चाहिँ धार्मिक अन्धतावादी शक्तिहरू, अब यस्ता चाहिँ विभिन्न चाहिँ अतिवादी होइन शक्तिहरू जो जसका इन्ट्रेस्टहरू मिलेका छन् उनीहरू सबै यो कर्ममा लागि पनि रहेका छन्। त्यसैले चाहिँ हामी यो व्यवस्था, यो संविधान, हाम्रो शान्ति समृद्धि धेरै एकदम सुरक्षित छ, सहज छ भन्न सक्दैनौँ। केही चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। यद्यपि उनीहरूले यो अहिले नै संविधानमाथि धावा बोलिहाल्ने, शान्ति बिथोलिहाल्ने, होइन, राष्ट्रलाई क्राइसिसमा पारिहाल्ने त्यो अवस्था नहोला, तर पनि त्यस्ता चाहिँ केही शक्तिहरूले जो टाउको उठाउन खोजिरहेका छन्, व्यवस्था, संविधान र शान्तिका विरुद्धमा लागि परेका छन्।
ती टाउको उठाउन प्रयत्न गर्दै थिए, तर तपाईँहरूको रुवाबासी नि, प्रमुख दलको रुवाबासीले त त्यो टाउको उठाउन झन् सजिलो भयो नि।
होइन, त्यो रुवाबासी होइन, त्यो भनेको सतर्कता हो, सजगता हो, युनिटी हो। हामी चाहिँ राजनीतिक दलहरू हामी अलग अलग होइन, डराउने होइन, सजगता अपनाएको हो, डराएर भाग्ने होइन, होइन।
सतर्क सजग हुने बेला भइसक्यो हो, डराउनु पर्ने अवस्था आइसक्यो हो र,
त्यो चाहिँ के हो भने राजनीतिक दलहरू जो स्थापित राजनीतिक दलहरू छन्, जसले हिजो राष्ट्रको निम्ति, हिजो राष्ट्रियता जोगाउनको निम्ति, देश जोगाउनका निम्ति, लोकतन्त्र ल्याउनका निम्ति, गणतन्त्र ल्याउनका निम्ति, संविधान बनाउनका निम्ति ठुलो योगदान गरेका छन्, सङ्घर्ष गरेका छन् र आजको यो चाहिँ शान्ति र समृद्धितर्फ अगाडि बढेको चाहिँ नेपाल जो चाहिँ अहिले हामी स्थापित गरेका छौँ हो। ती दलहरू अब कोही सत्तामा आउन सक्छन्, कोही विपक्षमा आउन सक्छन्, कसैले चुनाव कहिले जित्ला, कसैले नजित्न सक्ला, होइन। राजनीतिक दलका आफ्ना आफ्ना चाहिँ कार्यक्रमहरू होलान्, दलहरूका बिचमा चाहिँ विवाद पनि होलान्, असहमति पनि होलान्, विविधता होला, यो एउटा पाटो हो।
विचारमा विविधता होला,
तर साझा सवालहरूमा राष्ट्रको सवाल साझा सवाल हो, राष्ट्रियताको विषय साझा सवाल हो, होइन। व्यवस्था, संविधान, शान्ति, समृद्धि हाम्रा साझा एजेन्डा हुन् नि हो। त्यो कुरामा चाहिँ हाम्रो एउटै भोइस छ है। हामी यस्ता कुरामा एक ठाउँ छौँ, कसैले चाहिँ गडबड गर्यो भने हामी छुट दिँदैनौँ, हामी फेरि सँगै लड्न तयार छौँ भन्ने कुराको च्यालेन्ज गरेको मात्रै हो, सतर्कता अपनाएको हो, त्यो चाहिँ च्यालेन्ज गरेको हो।
त्यो देखाइदिएको मात्रै हो। जस्तो हिजो जोबाट संविधानमाथि सङ्कट आउन सक्छ, जसले यो संविधानलाई चाहिँ संविधानको चिरहरण गर्दैछ भनेर तपाईँलाई आरोप लाउनु भयो नि, आज त उहाँ नै त्यो बैठकमा चाहियो तपाईँहरूलाई, अर्थात् केपी शर्मा ओली। केपी ओलीबाट तपाईँहरूले जति संविधान असुरक्षित देख्नु भएको थियो नि, अब उहाँ नभएसम्म, उहाँलाई सँगै नलिएसम्म संविधान सुरक्षित नहुने भयो भन्ने निष्कर्षमा तपाईँहरू हो।
ठिक छ त। त्यो यस्तो हो, यो हामी क्रिटिकल्ली हेर्नुपर्छ कुनै पनि कुरालाई। यो एक मुखे एक पाखे होइन दृष्टिले हामी ठिक ठाउँमा पुग्दैनौँ। संविधानमाथि प्रहार भयो, संविधान मिच्ने काम भयो, त्यसको विरोध गऱ्यौँ होइन। हामी सडकबाट अदालतबाट त्यसलाई फेरि करेक्सन गरेर लिकमा ल्याइहाल्यौँ। अब संविधान चाहिँ बलियो हुनुपर्छ भन्ने बेलामा फेरि चाहिँ तपाईँ बाहिर बस्नुहोस् भन्न सकिँदैन। त्यसकारण त्यो त कुनै पनि वस्तुगत परिस्थिति
उहाँलाई बाहिर राखेर संविधान बलियो हुँदैन।
होइन, बलियो बनाउनका निम्ति उहाँको सबैको साथ चाहिन्छ होइन। त्यसैले यो चाहिँ समय र परिस्थिति अनुसार चल्नुपर्छ होइन। त्यसैले हिजो एउटा कन्डिसन थियो, एउटा कन्टेस्ट थियो, एउटा अवस्था थियो, त्यो बेला त्यही ढङ्गको चाहिँ नीति ठिक थियो। अब अहिले नयाँ परिस्थिति भयो, नयाँ ढङ्गले जान सकियो। त्यसै कारण चाहिँ यसलाई चाहिँ फरक यो अनौठो रूपमा हेर्न पर्दैन।
तपाईँले यति भनिरहँदाखेरि संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौँ शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी छ, नागरिक उन्मुक्ति पार्टी छ, सत्ता साझेदार पनि हो होइन, उहाँहरूलाई त पुरै व्यवस्था भयो नि।
होइन नि, यो अस्तिको बैठक भनेको चाहिँ शान्ति प्रक्रियाका सहभागी, शान्ति प्रक्रियामा सहभागी दलहरूको बैठक हो। त्यो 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 विस्तारित, भोलि विस्तारित पनि हुनसक्छ।
अब बाँकी छ नि शान्ति प्रक्रिया, त्यो शान्ति प्रक्रिया टुङ्ग्याउन त उहाँहरूको पनि साथ चाहिएला।
ठिक छ, शान्ति प्रक्रिया टुङ्ग्याउन उहाँहरूको साथ चाहिन्छ। हामीले हिजो चाहिँ शान्ति प्रक्रियामा सँगसँगै अगाडि बढेका, संविधान निर्माणमा सँगसँगै अगाडि बढेका राजनीतिक दलहरूको एउटा बैठक गरियो। भोलि फेरि चाहिँ तपाईँको शान्ति प्रक्रिया पछि स्थापित भएका कतिपय दलहरू छन्, उनीहरूसँग पनि बैठक होला। त्यसकारण त्यो बैठक भनेको शुद्ध शान्ति प्रक्रियामा सहभागी दलहरूको बैठक थियो, एउटा सम्मान्य प्रधानमन्त्रीले बोलाएको बैठक। त्यसैले अरू त्यस्ता खालका बैठकहरू फेरि पनि गर्न सकिन्छ र राष्ट्रको पक्षमा, संविधानको पक्षमा, व्यवस्थाको पक्षमा, सङ्घीयताको पक्षमा हुने कुनै पनि दलहरूसँग चाहिँ यी एजेन्डामा त सहकार्य हुन्छ।
जस्तो तपाईँले चाहिँ प्रतिगामी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रात्मक व्यवस्था, यो 72 सालको नेपालको संविधान, यसको रक्षाका लागि तपाईँहरू एकजुट भएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ होइन। अब
ती एजेन्डाहरूका पक्षमा रहेका दलहरूका बीचमा हामी चाहिँ एकताबद्ध भएर सहकार्य गरेर अगाडि बढ्छौँ।
अहिले चाहिँ केही शक्तिहरूले टाउको उठाउन खोजे तपाईँहरूको आशंका छ नि, जस्तो गणतन्त्र पछिका काण्डहरू, ललिता निवास काण्ड, नक्कली शरणार्थी काण्ड, सुन काण्ड लगायतका काण्डहरू होइन, भ्रष्टाचारजन्य गतिविधिहरू नियन्त्रण गर्ने भनेर सरकारले सुरुमा सरकार गठनको बेलामा चासो त दियो यो सरकारले, तर यस्ता काण्डहरूका कारण र यस्ता व्यथितिहरूका कारण अहिले भूकम्पमा भएको पीडितहरूले राहत वितरणमा जुन किसिमले चाहिँ विभेद भयो भनेर भनिरहेका छन्, यस्ता यस्ता चिजहरूले चाहिँ गणतन्त्रात्मक व्यवस्थामाथि वा चाहिँ गणतन्त्रात्मक व्यवस्थाका नेताहरूमाथि प्रश्न उठिरहेछ नि। अनि राजावादीहरूले सोध्छन् क्या, यी काण्डहरू के राजावादीले गर्दा आएको हो, यस्ता गतिविधिहरू राजावादीले गर्दा भएको हो भनेको कमजोरी त तपाईँहरूबाट नै छ नि।
होइन, कमजोरी हाम्रो पनि छ। राजावादीले कुनै काण्ड नगरेका होइनन्, योभन्दा ठुल्ठुला काण्डहरू पनि गरे होइन। अब उनीहरूले गरे, त्यही भएर अहिलेकाले पनि गर्नुपर्छ भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने त्यति बेला पनि काण्डहरू भए, त्यति बेला चाहिँ पनि विभिन्न ठुल्ठुला भ्रष्टाचारका स्क्यान्डलहरू भए। बहुदल आइसकेपछि, त्यसपछि गणतन्त्र आइसकेपछि पनि विभिन्न चाहिँ करप्सनका काण्डहरू, स्क्यान्डलहरू भएका छन्। हो, यो सरकारले के सुरु गर्यो त भन्दाखेरि जुनसुकै बेलामा भएका भए पनि भ्रष्टाचारका ठुला घटनाहरू, काण्डहरूको छानबिन हुनुपर्छ र दोषीहरू कारवाही हुनुहुन्छ। दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने फ्रेमभित्र रहेर त्यो उद्देश्यसहित भ्रष्टाचारीहरूलाई चाहिँ, खास भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर कडाइका साथ सरकार गएको छ, छानबिन भएको छ। कतिपय दोषी प्रमाणित भएका छन्, उनीहरू चाहिँ सजाय भोगिरहेका छन्। कतिपयको बारेमा छानबिन भइरहेको छ, ती दोषी भए कारवाही भोग्लान्, निर्दोष भए उन्मुक्ति पाउलान्। त्यसकारण चाहिँ भ्रष्टाचारका विरुद्धमा यो सरकारले एक ढङ्गको चाहिँ अभियान चलाएको छ। जनतालाई सुशासन दिने कुरामा हामी एकदम प्रष्ट छौँ। यसका
प्रधानमन्त्रीले त फिल्मै आउँछ भन्नुहुन्थ्यो, भ्रष्टाचार विरुद्धको फिल्म चाहिँ कहिले आउँछ?
त्यो ठिक छ, होइन, फिल्महरू यिनी त चलिरहेकै छन् नि। अनि त्यसपछि आएर चाहिँ जनतालाई राहत सुविधा उपलब्ध गराउने कुरामा र केही सस्टेनेबल, केही अलिअलि दीर्घकालीन कामहरू अगाडि बढाउने सन्दर्भमा सरकार एक्टिभ छ। आजै पनि क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीले अब हामीले अझै यो सुशासनलाई बलियो बनाउने गरी काम अगाडि बढ्नुपर्छ। हरेक मन्त्रालयले कम्तीमा एक दुईवटा चाहिँ महत्त्वपूर्ण होइन जनपक्षीय निर्णयहरू गरेर त्यस्ता कामहरू अगाडि बढाउन निर्देशन दिनुभएको छ। जस्तो चाहिँ अहिले नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमै पनि राम्रो एउटा प्रतिष्ठा चाहिँ नेपालको प्रतिष्ठा उठ्ने गरी खेलिरहेका छन्, उनीहरूलाई प्रेरित प्रोत्साहित गर्नका निम्ति यो चाहिँ मूलपानी, विराटनगर, भरतपुर जस्ता चाहिँ क्रिकेट मैदानहरूलाई चाहिँ गौरवका आयोजनाका रूपमा हामीले अगाडि बढाउने गरी पनि हामी निर्णय गर्दैछौँ, नीतिगत रूपमा हामीले निर्णय गरिसकेका छौँ। कतिपय चाहिँ सडकका चाहिँ हाइवेका ठुला प्रोजेक्टहरू हामी चाहिँ अगाडि बढाउँदैछौँ बहुवर्षीय आयोजनाको रूपमा। यस हिसाब जस्तो चाहिँ कर्णाली चिसापानी जलविद्युत आयोजनाको कुरा गरौँ या चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका कुरा गरौँ, यस्ता धेरै महत्त्वपूर्ण चाहिँ आयोजनाहरूलाई पनि अब छिटोभन्दा छिटो अगाडि बढाउने प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। त्यसो हुँदाखेरि यो चाहिँ सरकारका विरुद्धमा विभिन्न ढङ्गले चाहिँ किचलो गरिरहने शक्तिहरू पनि एक किसिमले चाहिँ आइसोलेटेड हुँदै जान्छ।
अब अर्को प्रसङ्ग तपाईँको मन्त्रालय र तपाईँको कामको सन्दर्भमा थोरै मैले कुरा गर्छु। हामी अन्तिममा छौँ। द्रुत बस सेवा असोज 3 गते तपाईँले तामझामका साथ उद्घाटन गर्नुभयो, त्यसको हामीले पनि रिपोर्टिङ गरेका थियौँ। आजको मितिमा आइपुग्दाखेरि त्यो सेवा लगभग ठप्प छ। सडकमा लगाइएको रातो घेरा तपाईँले देख्नुभयो होला, त्यो खुइलिसक्यो, छैन मन्त्रीज्यू, अहिले सडकमा त्यो घेरा देखिँदैन। यो द्रुत गतिमा द्रुत बस सुरु भयो, द्रुत गतिमा बन्द भयो, यो भएको
होइन, बन्द भएको छैन। यहाँले भने जस्तै हामीले बहुत राम्रो उद्देश्यका साथ र जो जनता एकदम एक किसिमले भन्ने हो भने भुइँ तहका जनता, भुइँ मान्छेहरू जसको आफ्नो गाडी छैन, आफ्नो मोटरसाइकल छैन, होइन, आफ्नो सवारी साधन छैन, त्यस्ता मान्छेहरूलाई लक्षित गरेर ती मान्छेहरू समयमा चाहिँ अलि सहज रूपमा कष्टपूर्ण अवस्था उनीहरूले बेहोर्न नपर्ने गरी राजधानीको केन्द्रमा आउन जाउन्, बिहानको समयमा साँझको समयमा आफ्नो घर फर्किन सकुन् भन्ने पवित्र उद्देश्यका साथ हामीले द्रुत बस सेवा सुरु गरेका थियौँ। त्यो स्टार्टिङ मात्रै हो, त्यो एउटा ठाउँमा मात्रै सुरु गर्ने, त्यहाँ मात्रै चलाउने होइन, त्यसलाई अलिकति विस्तारित गर्ने पनि हाम्रो उद्देश्य छ।
सुरुमा सूर्यविनायकदेखि रत्नपार्कको रुट 14 किलोमिटरको रुट तय गरिएको थियो।
हो, यो रुटमा चाहिँ हामीले सुरुवात पनि गऱ्यौँ, ट्रायलको रूपमा हामीले सुरु गरेका थियौँ। मैले त्यही दिन पनि भनेको थिएँ ट्रायल हो, यसबाट केही कमी कमजोरीहरू आउन सक्छन्, होइन,
तपाईँकै मन्त्रालय मातहतको विभागले दिएको जानकारी अनुसार 2 करोड त्यो रङ लगाउन र ट्राफिक सङ्केत राख्न मात्रै खर्च भएको छ क्या।
के के खर्च भयो होला, कति खर्च भयो त्यसको त हिसाब गरौँला, होइन।
तर अब त्यो खर्च भएको छ, तर त्यो पानीमा बगेसर भयो नि
अब यसमा चाहिँ होइन बग्दैन। त्यो एउटा कुरा के हो भने त्यो हामीले सुरु गर्नकै दिन आन्दोलन थियो, आन्दोलनले सुरुकै दिनदेखि डिस्टर्ब गर्यो केही दिन।
शिक्षकको आन्दोलन।
त्यसपछि आएर अब ठुला पर्वहरू दसैँ तिहार छठ सुरु भइहाले। अब दसैँको बेलामा सबै रुटका गाडीहरू वास्तवमा चाहिँ राजधानी बाहिर जानुपर्ने, पठाउनु पर्ने अवस्था पनि बन्यो र यो दसैँ तिहारको बिचमा चाहिँ ट्राफिकको धेरै प्रेसर पनि हुने स्थिति भएन। त्यसैले गर्दा चाहिँ यो बन्द नै भयो कि भन्ने चाहिँ अफवाह फैलाउने पनि सजिलो भयो होला, बन्द भएको छैन।
सामाजिक सञ्जालमा तपाईँले कतिको हेर्नु भएको छ त्यो खुइलिएको रङ सडकमा रत्नपार्कदेखि सूर्यविनायकसम्म लगाइएका रङको खुइलो तस्बिर सामाजिक सञ्जालमा राखेर यो सरकार पनि यस्तै खुइलेको छ भनेका छन् मान्छेले, खुइले सरकार भनेका छन्।
अहिले त्यो त रङ त होइन भन्ला, त्यो चाहिँ हामी फेरि चाहिँ त्यसलाई चाहिँ हामी होइन आएका सुझावहरू आलोचनाहरू हामी चाहिँ ग्रहण पनि गर्छौँ। र मैले भन्न खोजेको के हो भने यो बिचमा चाहिँ बन्द भएको होइन, केही सुस्त भएको हो, केही गाडीहरूको सङ्ख्या घटेको हो। अहिले प्यासेन्जरको पनि प्रेसर छैन, यात्रुहरूको प्रेसर पनि छैन। र अस्ति पनि हामीले बैठक गऱ्यौँ, अब आजभोलि नै फेरि बैठक गरेर हामीले तिहारपछि यसलाई व्यवस्थित रूपमा चाहिँ कन्टिन्यू गर्छौँ।
25वटा बसबाट सुरु भएको थियो होइन, अहिले 5वटा चाहिँ चल्ला रहेछन्।
होइन 10
व्यवसायीहरूले पनि गुनासो गरेका छन्, सरकारले चलाउने भन्यो, समन्वय गरेन, ट्राफिकमा त्यस्तै समस्या छ, जामको समस्या छ,
ठिक छ, व्यवसायहरूका होइन व्यवसायहरूका गुनासा पनि हामी सुन्छौँ, होइन। यो बिचमा देखिएका समस्याहरूको पनि आइडेन्टिफाई गर्छौँ, कमी कमजोरीहरू पनि हेर्छौँ, ती कुरा सुधारेर के के कुरामा सुधार गर्नुपर्ने हो सुधार गरेर समन्वय गर्ने, व्यवसाय लगायतका निकायसँग समन्वय गरेर हामीले यसलाई चाहिँ व्यवस्थित रूपमा चलाउँछौँ। त्यो हाम्रो तयारी भइसकेको छ,
तिहार पछिबाट व्यवस्थित चल्छ।
व्यवस्थित रूपमा अगाडि बढ्छ।
अहिले अल्झे कहीँ त के भयो, बाटो भुलेको छैन भने जस्तो अहिले कहीँ केही अल्झे पनि तिहार पछिबाट राम्रैसँग चल्छ।
होइन, अहिले त्यसले चाहिँ समस्या पनि उत्पन्न भएको छैन, किनभने अहिले ट्राफिक प्रेसर धेरै बढी पनि छैन, किनभने कतिपय मान्छेहरू अहिले पनि बाहिर छन्। त्यसैले अब दसैँ र तिहारको यो चाहिँ यो फेस्टिभ मुडमा भएको बेलामा यता धेरै चाहिँ हामीले गुनासो पनि सुन्नु परेन। अब चाहिँ हामीले राम्रोसँग अगाडि बढाउनै पर्छ।
अर्को तपाईँको मन्त्रालय मातहतको आयोजना, राष्ट्रिय गौरवको आयोजना, सबैले चासोका साथ हेरेको आयोजना होइन, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, त्यसको ब्रेक थ्रुको हामीले पनि तपाईँसँगै त्यहाँ पुगेर समाचार बनायौँ। अब त्यसको प्रगति विवरण अहिले चाहिँ के छ?
होइन, त्यो जुन लक्ष्य अनुसारको प्रगति भइरहेको छ, जस्तो हामीले यो आपतकालीन टनेल त ब्रेक थ्रु गरि नै सक्यौँ।
अब सम्भवतः डिसेम्बरसम्म, अब 2 महिना 2.5 महिनामा यो चाहिँ मुख्य टनल पनि ब्रेक थ्रु हुन्छ, मुख्य टनल पनि खुल्छ। सबभन्दा पहिलो काम भनेको अब त्यो ब्रेक थ्रु गर्नु पर्यो। त्यसमा जहाँनिर अप्ठ्याराहरू आउँछन् हामीले तुरुन्तै बसेर बैठक गरेर, जस्तो चाहिँ यो बिचमा एक ठाउँमा खाल्डो पर्यो, कतिपय घरहरू चर्किए भन्ने गुनासो आएर त्यहाँका स्थानीय बासिन्दाले काम रोक्ने स्थिति पनि भयो।
भनेको मुआब्जाको समस्या समाधान भइसक्यो,
मुआब्जाको पनि यी समस्याहरूका कारण त्यहाँ रोकिने काम रोकिने अवस्था भयो।
चर्केका घरहरूले मुआब्जा पाउने भए।
त्यसमा चाहिँ के गर्यौँ भने हामीले चाहिँ एउटा बृहत बैठक पनि बोलायौँ। त्यहाँका चाहिँ सङ्घीय जनप्रतिनिधि, के अरे प्रदेशका जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि सहितको एउटा चाहिँ बृहत बैठक बसेर हामीले छलफल गरेर जो चाहिँ अलिकति चाहिँ जोखिमयुक्त अवस्थामा भएका घरहरूका त्यो चाहिँ बासिन्दालाई हामीले अस्थायी बसोबासको व्यवस्था गर्ने त्यो पनि हामीले निर्णय गरिसकेका छौँ। र कतिपय समस्याहरू समाधान गर्दै अगाडि बढ्ने एकातिर, अर्कोतिर चाहिँ टनेलको काम, सुरुङको काम पनि अगाडि बढाउने गरेर चाहिँ हामी एउटा चाहिँ सहमति गरेर अगाडि बढेका छौँ। त्यो काम चाहिँ रोकिँदैन, रफ्तारमै छ, लक्षित।
त्यो सुरुङ मार्गबाट सर्वसाधारणका गाडी कहिलेबाट चल्छन्?
त्यसका निम्ति अलि समय लाग्छ। ब्रेक थ्रु चाहिँ अब छिटै हुन्छ होइन। ब्रेक थ्रु भइसकेपछि पनि त्यसका चाहिँ त्यसलाई चाहिँ यातायातका साधन चल्ने अवस्थामा पुर्याउन अरू धेरै काम गर्नुपर्छ। त्यहाँ अक्सिजनको चाहिँ व्यवस्था गर्नुपर्छ, अरू चाहिँ त्यो अब मर्मत सम्भारको सबै कुरा चाहिँ गरिसकेपछि व्यवस्थित रूपमा चाहिँ एक वर्षभित्र गाडी चल्ने गरी हामी त्यसलाई चाहिँ कम्प्लिट गर्छौँ।
अर्को चाहिँ टोखा छहरे र बेत्रावटी रसुवागढी दुईटा सुरुङ मार्ग, खास गरी चीन र चीनसँगको व्यापारसँग सम्बन्धित विषयमा यो मार्गको अहिले बजेटमा पनि राम्रै व्यवस्था गरिएको छ बजेट भाषणमा। यी मार्गहरूको निर्माण चाहिँ कहिले सुरु हुन्छ?
अब सामान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमण, जुन भ्रमणमा म आफै पनि एउटा सदस्यको रूपमा गएको थिएँ, त्यहाँ हामीले चाइना सरकारले यो जुन चाहिँ कर्णाली कोरिडोर होइन, सुर्खेत सिमीकोट हिल्सा सडक हो, त्यसलाई निर्माण गर्ने गरी नै एउटा खालको सहमति सम्झौता भइसकेको छ।
तपाईँ पनि हुनुहुन्थ्यो
त्यो चाहिँ हिल्साबाट के अरे सिमीकोटसम्मको भाग चाइनाले एउटा ग्रान्टमै हामीलाई सहयोग गर्छ। त्यस्तै गरी टोखा छहरे सुरुङ मार्गको सन्दर्भमा पनि त्यहाँ एउटा चाहिँ सहमति भएको छ, जोइन्ट स्टेटमेन्टमा आएको छ। अब चीन सरकारले नै, चीन सरकारकै तर्फबाट त्यसको चाहिँ अब सम्भाव्यता अध्ययन, फिजिबिलिटी स्टडी, DPR लगायतका कामहरू सम्पन्न गरिसकेपछि अनि फेरि हामी छलफल गरेर त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउँछौँ।
भनेको त्यो सुरुङ मार्ग बन्छ कि राजनीतिक स्टन्ट मात्रै?
त्यो सुरुङ मार्गको काम चाहिँ होइन, त्यो त अगाडि बढाउँछौँ हामी, त्यो अगाडि बढिसकेको छ, बजेट पनि व्यवस्था भएको छ र प्रक्रिया पनि अगाडि बढेको छ। यस्ता कतिपय महत्त्वपूर्ण सडकहरू छन्, जस्तो अब अरुणीको हाइवेलाई चाहिँ स्तर उन्नति गर्ने कुरामा, त्यस्तै गरी अब सेती लोकमार्गको सन्दर्भमा, कतिपय अरू सडक, यो किमाथाङका पुग्ने सडकको सन्दर्भमा पनि चाइना सरकारसँग छलफल भएको छ। उहाँहरू पोजिटिभ हुनुहुन्छ र केही काम अहिले नै सुरु, जस्तो चाहिँ अब रिङ रोडको चाहिँ यो कलङ्की दोस्रो खण्ड छिटै अगाडि बढाउने गरी पनि हामीले चाहिँ राइट अफ वे क्लियर गरिसकेका छौँ र चाइनाको तर्फबाट पनि काम तीव्र रूपमा अगाडि बढेको छ।
दोस्रो फेज
त्यसैले यी महत्त्वपूर्ण गौरवका ठुला आयोजनाहरू अब भन्न बित्तिकै तुरुन्तै त सम्पन्न हुन्नन्, तिनीहरूलाई तीव्र गतिमा अगाडि बढाउँछौँ। र कतिपय चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतका क्रोनिक प्रोजेक्टहरू जस्तो चाहिँ यो एडिबीको सहयोगमा अगाडि बढेको चाहिँ नारायणघाट बुटोल, त्यहाँ चाहिँ केही समस्याहरू छन्, केही समस्या समाधान गऱ्यौँ, काम अगाडि बढ्यो। त्यसपछि फेरि चाहिँ केही समस्याहरू देखिएका छन्, ती समाधान गर्छौँ। मुगलिन पोखराको कुरा गरौँ या चाहिँ मुगलिन नागढुङ्गाको कुरा गरौँ, यस्ता महत्त्वपूर्ण आयोजनाहरू, मध्य पहाडीको मदन भण्डारीका कामहरू चाहिँ हामीले क्रोनिक आयोजनाहरूलाई अब क्लियर गर्छौँ, कि कम्प्लिट गर्छौँ, कि काम अगाडि बढाउँछौँ, कि चाहिँ तिनीहरूलाई ऊ चाहिँ ब्रेक गर्नुपर्ने अवस्थामा टर्मिनेट पनि गर्नुपर्ने हुनसक्छ।
समयमै सकिन्छ।
हामी त्यसमा सिरियस भएर लागिरहेका छौँ।
अर्को चाहिँ अन्तिममा छौँ हामी, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, त्यो चाहिँ केपी ओलीको मात्रै ठेक्का हो।
केरुङ काठमाडौँ रेलमार्ग र रक्सौल काठमाडौँ रेलमार्ग यो त्रिदेशीय एउटा चाहिँ कनेक्टिभिटीको निम्ति धेरै महत्त्वपूर्ण छ। त्यसो पूर्व पश्चिम रेलमार्गको कुरा पनि छ। यो सम्बन्धमा अब हाम्रो आफ्नो चाहिँ बजेटले हामी अगाडि बढाउन गाह्रो छ। त्यसो हुँदाखेरि चाहिँ केरुङ काठमाडौँ अब चाइनाले सहयोग गर्ने र रक्सौल काठमाडौँ चाहिँ इन्डियाले सहयोग गर्ने गरी अगाडि बढाउने गरी प्रोसेसहरू अगाडि बढेको छ। अब रक्सौल काठमाडौँको त रिपोर्ट नै तयार भइसकेको छ, केरुङ काठमाडौँको पनि प्रक्रिया अगाडि बढेको छ। अब केरुङ काठमाडौँ भइसकेपछि काठमाडौँ पोखरा लुम्बिनी अब एउटा चाहिँ ड्रिम प्रोजेक्ट हो यो। अब लामो समय लाग्ला तर हामी अगाडि बढाउँछौँ,
सरकारले प्रक्रिया अगाडि बढाइरहेछ।
बढाइरहेकै छ।
अन्तिममा चाहिँ अब तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालको चीन भ्रमण होइन, यो भ्रमण चाहिँ सम्बन्ध बढाउन कि रमाउन मात्रै?
होइन, यो रमाउन त हुँदै होइन। अब यो विदेश भ्रमण भन्न बित्तिकै रमाउने मात्रै ठान्ने पनि एउटा चाहिँ अवस्था छ, त्यस्तो होइन।
उहाँलाई त आरोप छ नि यो वर्ष 6वटा विदेश भ्रमण गरिसक्नु भएछ।
अब विभिन्न कार्यक्रमहरू पर्छन्, त्यसमा महत्त्वपूर्ण कार्यक्रममा कतिपय पार्टीको चाहिँ आमन्त्रणमा उहाँ जानुहुन्छ, कतिपय अन्य कार्यक्रम हुन्छन्। धेरै धेरै त्यो एक वर्षमा 6वटा भ्रमणमा जानुभयो भनेर धेरै कुरा सिक्नु, त्यो उपलब्धिमूलक भयो कि भएनन् भन्ने कुरा हो। यसपटकको चीन भ्रमण धेरै महत्त्वपूर्ण छ। चीनको कम्युनिस्ट पार्टीले हाम्रो पार्टीलाई आमन्त्रण गर्यो र हाई लेभलको एउटा अध्यक्षकै नेतृत्वमा चाहिँ हाई लेभलको डेलिगेसन चीन प्रस्थान गरेको छ। त्यहाँ पनि उच्च स्तरीय भेटघाट हुन्छ, दुई देशीय सम्बन्धको बारेमा पनि छलफल हुन्छ, अझै त्यसलाई बलियो बनाउन के गर्नुपर्छ,
टुक्रे कम्युनिस्ट पार्टीको बिचमा केही सहकार्यको सम्भावना पनि बढ्ला।
त्यही त एउटा दुई देशको बिचको सम्बन्धलाई पनि अझ गाढा बनाउनु पर्ने, त्यस्तै गरी चाहिँ दुई पार्टीको बिचको सम्बन्धलाई पनि अझ बलियो बनाउने र
नेपालका कम्युनिस्ट पार्टी बिचको सम्बन्ध बलियो बनाउनका लागि पनि त्यसले भूमिका खेल्ला नि।
अब खेल्न सक्छ, कम्युनिस्ट आन्दोलनलाई सहयोग पुर्याउने किसिमले पनि गर्न सक्छ। यस हिसाबले यो महत्त्वपूर्ण भ्रमण हो, त्यो उपलब्धिमूलक हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा चाहिँ फेरि पनि म जाँदा जाँदै यो जुन भूकम्प पीडितहरूको पीडा छ, त्यो पीडामा सबैले सहयोग गर्नका निम्ति जो जो जहाँ जहाँ छौँ त्यो सबैले चाहिँ सहयोग गर्नका निम्ति म अपिल पनि गर्न चाहन्छु। आजै क्याबिनेटमा मैले त व्यक्तिगत रूपमा अलि पहिले नै घोषणा पनि गरिसकेको थिएँ, एक महिनाको पारिश्रमिक म चाहिँ त्यो राहत कोषमा उपलब्ध गराउने। आज क्याबिनेटले हामीले प्रस्ताव पनि राख्यौँ, सम्माननीय प्रधानमन्त्रीले त्यो प्रस्तावलाई चाहिँ निर्णय पनि सुनाउनु भयो र क्याबिनेटले पनि सबै मन्त्रीहरूले चाहिँ एक महिनाको पारिश्रमिक यो राहत कोषमा उपलब्ध गराउने निर्णय गरेको छ। यसरी सबैले आफूले सक्दो सहयोग गरौँ र जाजरकोट, रुकुम पश्चिम र सल्यानका पीडितहरूको घाउमा मलम लगाउने, उनीहरूलाई चाहिँ पीडा कम गर्ने गरी चाहिँ सहयोग गर्न म सबैसँग यो हिमालय टेलिभिजन मार्फत चाहिँ विनम्रताका साथ अनुरोध गर्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला। उहाँसँग हामीले भूकम्प पछिको पुनर्निर्माण र राहत व्यवस्थापनमा सरकारले गरिरहेको काम सँगसँगै भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको कामको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।